हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ कर्पूरगौरो भुजगेन्द्रहारो गङ्गाधरो लोकहितावह सः सर्वेश्वरो देववरोऽप्यघोरो यो नादिकल्पे स्वर एव सोऽसौ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री वैशाख मास महात्म्यको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले वैशाख मास माहात्म्य कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक, विश्वासपूर्वक, भक्तिपूर्वक श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। हामीले यो पावन धरा, पशुपतिको धरा, पाशुपत क्षेत्रबाट हजुरहरू समक्षमा वैशाख माहात्म्य श्रवण गराउन पाइरहेका छौँ। यो भूमि नै के छ? पावन भूमि छ नि। पशुपतिको भूमिमा हामी बसिरहेका छौँ, पाशुपत क्षेत्र भन्दछौँ र पाशुपत क्षेत्रमा बसेर भगवान श्रीहरि नारायणको महिमा गाउन पाइरहेका छौँ। भगवान श्रीहरिको महिमा तपाईँ हामीले गाइरहेका छौँ र आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ। यो अवसर त कहाँ तपाईँ हामीलाई मिल्छ र प्यारो भक्त भागवतहरू, हैन? हजुरहरूले सुन्नुभएको छ, जो भगवानको क्षेत्र हो, भगवानको पुण्यतम धाम हो, त्यस क्षेत्रबाट हामीले श्रवण गर्छौँ कथा भने तपाईँ हाम्रो कल्याण पनि अवश्यमेव हुन्छ। ल हेर्नुहोस्, र जो हामी अहिले काष्ठप मण्डप भनिन्छ काठमाडौँमा छौँ र यो क्षेत्रलाई के भनिन्छ? पाशुपत क्षेत्र, पशुपतिको क्षेत्र भनेर भन्ने गर्दछौँ। गुहेश्वरीको क्षेत्र, बागमतीको क्षेत्र, यसरी भनेर हामीले पुकार्ने गर्दछौँ प्यारो भक्त भागवतहरू। र हजुरहरू पनि यतै कतै आसपासमा हुनुहुन्छ भने पनि हजुरहरू पावन भइराख्नु भएको छ, अथवा यहाँभन्दा टाढा हुनुहुन्छ भने पनि पावन भइराख्नु भएको छ। किन भन्दा आफूले घर घर बसी बसी वैशाख माहात्म्य श्रवण गरेर जो स्नानको पुण्यफल हो, वैशाख महिनामा गर्नुपर्ने जो शुभ कर्म हो, त्यसको पुण्यफल पाइराख्नु भएको छ। हेर्नुहोस् त, यमराजजीको द्वार खाली भयो, यमराजजीको त्यो नगर खाली भयो, यमलोक खाली भयो। केले? वैशाख महिनामा गरेको शुभ पुण्यतम कर्मले। हजुरहरूले कथा सुन्नुभयो नि, ब्रह्माजीका शरणमा यमराजजी जानुभएको छ। ब्रह्माजी भन्नुहुन्छ, आज 13 अध्यायभित्रको कथा प्रसङ्ग राख्दैछौँ। ब्रह्माजी भन्नुहुन्छ, किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्तापः सन्तापो मरणान्तिकः। ब्रह्माजी भन्नुहुन्छ, हे सूर्यपुत्र, तिमीले के आश्चर्यको कुरा देख्यौ र? तिमी किन खिन्न मन भएर दुखी हुन्छौ? तिमीलाई के भयो? सोध्दै हुनुहुन्छ अझै ब्रह्माजीले नि, के भयो तिमीलाई? सद्गुणहरूमा, सत गुणीहरूमा सन्ताप गरियो भने, भनेको सद्गुणहरूमा भनेको सत गुणीहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु गराउँछ बाबु। सत गुणीहरूमा सन्ताप गर्न हुँदैन। भन्नुको मतलब जसले सत्कर्म गरेका छन् उनीहरू चाहिँ यसरी पार पाए भनेर डाहा पनि गर्न हुँदैन नि। डाहा गरियो भने त्यो सन्तापले आफूलाई मृत्यु गराउँछ है। भन्नुको मतलब अहङ्कार गर्नु हुँदैन। अरू अगाडि बढे भन्दैमा आफू पनि ओहो त्यो त अगाडि बढिहाल्यो नि, म पनि हतार हतार पछि पछि गएर त्यसलाई जितिहाल्छु, यो भाव कहिले राख्नु हुँदैन। यो भाव राखियो भने यो आरिसे भाव हो। यो आरिसे भावले व्यक्तिलाई छिटै मृत्युमा पुर्याउँछ, किनभने उसमा चिन्ता बढ्छ नि। चिन्ता चिता द्वयोर्मध्ये बिन्दु मात्रको फरक भनिन्छ। बिन्दु मात्र एउटा फरक छ चिन्ता र चितामा नि। चिन्तनले व्यक्तिलाई सद्गति दिन्छ, चिन्ताले व्यक्तिलाई मृत्युको गति दिन्छ। ब्रह्माजी भन्दै हुनुहुन्छ त्यस हरिनामको भनेको हरिको नामको उच्चारण मात्र गर्नाले परमपदको प्राप्ति हुन्छ भने राजाको तदनुरूप शासनद्वारा के मनुष्यहरू हरि भगवानको लोकमा जाँदैनन्? जान्छन् नि। शासक धर्मात्मा भयो भने सम्पूर्ण प्रजाहरू पनि हरिको लोकमा जान्छन्, तर शासक धर्मात्मा चाहिँ हुनुपर्दछ। अवश्य उनीहरूले सद्गतिलाई प्राप्त गर्छन्। एकपल्ट पनि भगवान कृष्णलाई प्रणाम गरेको छ भने, भगवान श्री हरि रामलाई, भगवान श्री हरि कृष्णलाई, भगवान श्री हरि नारायणलाई प्रणाम गरेको छ भने समस्त यज्ञान्त स्नान भनेको अवभृत स्नानको समान त्यसले फल प्राप्त गर्दछ। पानीले नुहाएर मात्र व्यक्ति पवित्र हुने होइन नि। पानीले जहिले तहिले नुहाएको छ, भित्र मनमा चाहिँ डाहाको ईर्ष्याको भाव बोकेर बसेको छ भने त्यो व्यक्तिको उद्धार हुन्छ त? हुँदैन नि। त्यसैले यज्ञ गर्नेवालाको पुनः जन्म हुन सक्छ, तर हरि भगवानलाई प्रणाम गर्नेवालाको फेरि जन्म हुँदैन। भक्तवत्सल भगवानको जय। हरि भगवानलाई गरेको प्रणाम फेरि संसारमा आउनका लागि कहिले पनि हुँदैन। त्यसैले भगवान श्री हरिलाई प्रणाम गर्नुपर्दछ। त्यस मनुष्यको लागि कुरुक्षेत्र सेवन र सरस्वती स्नानले के प्रयोजन छ र? जसले भगवान श्री हरिलाई जहिले प्रणाम गर्दछ, जय श्री हरि भन्दछ, जसको जिब्राको अग्रभागमा हरि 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 यो दुई अक्षर भएको नाम रहन्छ भने त्यो व्यक्तिले पार पाउँछ। भक्तवत्सल भगवानको जय। जो ब्राह्मण चाण्डाली विशेष गरेर, अब यहाँ त भन्नै मिल्दैन है प्यारो भक्त भागवतहरू, एकदम चाण्डाल छ, चाण्डालीको सेवन गरेको छ त्यो ब्राह्मणले भने पनि मरणकालमा त्यसले भगवान श्री हरि विष्णुको स्मरण गर्दछ भने सबै दोषहरूबाट मुक्त भएर त्यसले परम गतिलाई प्राप्त गर्दछ। ब्राह्मण स्वपचिम भुञ्जन विशेषेण रजस्वलां समुक्त समलो याति मरणे हरि मुच्चरन्। हेर्नुहोस्, यस्तो कुरो बताइयो। अखाद्य वस्तु खानाले पाएका पाप समूहलाई छाडेर त्यो पापलाई समाप्त गरेर त्यसले भगवान श्री हरि विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। उसलाई भगवान विष्णुलाई प्रिय लाग्ने भगवानको स्मरण रूपा स्मृति भयो नि त स्मृति, किनकि भगवान विष्णुलाई आफ्नो स्मरण प्रिय छ अरे। के छ अरे? भगवान श्री हरि विष्णुलाई आफ्नो स्मरण प्रिय छ। भगवान श्री हरि विष्णुले मेरो स्मरण कसले गरेका छन् त भन्ने कुरालाई ध्यान दिनुहुन्छ र जसले आफ्नो स्मरण गरेको छ उसलाई तत्काल मुक्ति दिनुहुन्छ। यही कुरो यहाँ बताइयो। प्रयाति विष्णु सायुज्यम यतो विष्णु प्रिया स्मृति। हे यम, भगवान ब्रह्माजी भन्नुहुन्छ, हे यम, यसै कारणले भगवान विष्णुलाई वैशाख नाम भएको मास अति प्रिय हो। त्यसै कारणले त भगवान श्री हरिलाई वैशाख मास प्रिय छ नि। जुन मासको धर्म सुन्नाले नै मनुष्य सबै पापहरूबाट मुक्त हुन्छ, वैशाखका धर्महरू गरेर परम पदमा जान्छ। मात्र के भन्नु, वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि साक्षात जगतका स्वामी पुरुषोत्तम भगवानले नै त्यो व्यक्तिको रूपमा जन्म लिनुभएको हो भन्दा पनि हुन्छ, यसमा कुनै फरक छैन।
जसले वैशाख महिनामा गर्नुपर्ने शुभ कर्म गर्दछ भने त्यो साक्षात् भगवान श्रीहरि नै हो, उसको पाउमा पर्दा हुन्छ, उसको गोडा ढोक्दा हुन्छ, जसले वैशाख महिनामा गर्ने कर्म गरेको छ भने। अब गरेको छैन, ए भोगविलासमा रमाएको छ, त्यत्तिकै वैशाख महिना आयो गयो पत्तै छैन, के गर्नुपर्ने हो थाहै छैन भने त अब त्यहाँ त के भन्ने। ऊ ब्राह्मणै होस् तर पनि ऊ पुज्नका लागि योग्य हुँदैन। कति राम्रो कुरा आयो लौ प्यारो भक्त भागवतहरू। हो ब्राह्मण हो हुनुहुन्छ, गुरु हुनुहुन्छ, हो उहाँ व्यास हुनुहुन्छ, व्यासमा बस्नुहुन्छ, तर वैशाख महिनामा गर्ने कर्म गर्नुहुन्न, छुटाउनुहुन्छ त्यो कर्म गर्न भने उहाँ पनि पूजनको योग्य हुनुहुन्न। तर एउटा साधारण व्यक्तिले पनि वैशाख महिनामा गर्ने कर्म गर्दछ भने त्यो पूजनीय हुन्छ। जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्दछ त्यसप्रति भगवान विष्णु प्रसन्न भएर उसको सहायताका लागि सदैव तत्पर रहनुहुन्छ। भक्तवत्सल भगवानको जय। न तस्य भूपतेः शौर्ये प्रभावो मम शिक्षणे न वासुदेव भक्ताना म शुभं विद्यते क्वचित। हे सूर्यपुत्र, ती भूपति राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला ममा उनलाई सिकाउन सक्ने प्रभाव छैन, किनकि भगवान वासुदेवका भक्तहरूको कहीँ अशुभ हुँदैन अरे कहिले पनि। त्यस्ता प्रेमी भक्तहरूलाई जन्म, मृत्यु, जरा, बुढापा, व्याधि, रोग आदि र डर केही पनि हुँदैन। स्वामीको कार्यमा नियुक्त व्यक्तिले जबसम्म शक्ति रहन्छ तबसम्म त्यसले स्वामीको कार्य गरिरह्यो भने त्यसले नरक कहिले जानु पर्दैन भनेर बताइएको छ है प्यारो भक्त भागवत। काम गर्ने शक्ति समाप्त भयो भने स्वामीलाई भन्नुपर्दछ अरे त्यो समयमा नि, यसो गर भने स्वामीको काममा लागेको त्यो नोकर स्वामीको ऋणबाट अऋणी भएर सुखलाई प्राप्त गर्दछ। त्यसै कारणले सत्य कुरो निवेदन गर्नेलाई न ऋण लाग्दछ न त पातक नै लाग्दछ। जसले सत्य कुरो बोल्छ, सत् कर्ममा लाग्दछ, उसलाई कुनै ऋण लाग्दैन अरे प्यारो भक्त भागवतहरू, न ऊ पातकी नै हो। आफ्नो गर्नुपर्ने काम प्रयासपूर्वक राम्ररी गरेमा देहधारी मनुष्यहरूलाई अपराध कहिले पनि लाग्दैन। त्यसैले गर्न नसकिने यस कार्यका विषयमा तिमीले चिन्ता गर्नु ठिक छैन है भनेर भगवान ब्रह्माजीले सम्झाउँदै हुनुहुन्छ। ब्रह्माजीले यस्तो भनेपछि सूर्यपुत्र यमले फेरि पनि अत्यन्त खिन्न बुद्धि भएर अत्यन्त दीन हुँदै आकुल व्याकुल नेत्र बनाएर वाफ निकाल्दै नि मुखबाट स्वा स्वा गर्दै गलित बाणीले भन्न थाले अरे त्यो समयमा, हे तात, हजुरको चरणाश्रित चरण भजनाले अथवा चरणाश्रित हुनाले मैले सबै थोक पाएँ, तर हे कमलोत्पन्न, फेरि म यो कार्यमा नियुक्त हुन सक्दिनँ। जबसम्म यी महान पराक्रमी राजा भूमि मण्डलमा शासन गर्दैछन्, हे विभू, ती राजा ती एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके। गयामा पिण्डदान गर्ने छोरो जसरी कृतकृत्य हुन्छ त्यसरी नै म पनि कृतकृत्य हुनेछु। हे अविनाशी, हे कृपालु, त्यसैले यो मेरो कार्य सिद्ध गरिदिनुहोस् न। ल हेर्नुहोस् है, अझै ती राजाले यस्तो कर्म गर्दैछन्, त्यो राजालाई रोक्नुहोस् न। यमराजले यसरी भन्दैछन्, हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यसपछि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालन गर्नेछु प्रभु। यमराजको यस्तो वचनलाई सुनेर ब्रह्माजी फेरि चिन्तित हुनुभयो। होइन, भगवान श्री हरि विष्णुको त्यो कार्य गर्नेवाला त्यो राजालाई कसरी रोक्ने? त्यसपछि उधो मुख गरेर यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्नुभयो अरे, ब्रह्माजीले भन्नुभयो, न निग्राह्यो मया राजा विष्णु धर्म परायण। श्रीहरि विष्णु भगवानको धर्ममा परायण ती राजा मद्वारा निग्रह गर्न योग्य छैनन्, हुनै सक्दै सक्दैनन्। बरु भगवान हरि भएका ठाउँमा जाउँ, उहाँले नै गर्ने कुरो गर्नुहुन्छ। र क्रोधले गर्दा तिमी जे चाहन्छौ त्यो सबै हरिलाई निवेदन गरेर त्यसपछि उहाँले जस्तो काम गर्न भन्नुहुन्छ त्यस्तै गरौँला। उहाँ श्रीहरि नै लोकका कर्ता र धर्मका पालक हुनुहुन्छ। उहाँ नै हाम्रा दण्डलाई धारण गर्ने शासक, हामीलाई बनाउने कर्ता र हामीलाई नियमन गर्ने हुनुहुन्छ। हे वृष, जसरी पृथ्वीमा कहीँ पनि राजाज्ञको प्रतिकूल उत्तर देखिँदैन, त्यसरी नै उहाँको आज्ञाको विरुद्ध हामीहरूले दिने जवाब छैन। यसरी ब्रह्माजीले यमराजलाई आश्वासन दिएर यमका साथमा क्षीरसागर जानुभयो अरे, जहाँ भगवान श्री हरि विष्णु हुनुहुन्थ्यो। ब्रह्माजीले चिन्ह मात्र स्वरूप भएका निर्गुण परमेश्वरको स्तुति गर्नुभयो। गएर के गर्नुभयो? स्तुति गर्नुभयो। आफू समान या अधिक अर्को कोही नभएको अद्वितीय एकमात्र पुरुषोत्तम भगवानको सांख्य र योगद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो। यसरी ब्रह्माजीले श्रीहरि भगवानको स्तुति गरेपछि त्यसबेला श्री विष्णु भगवान प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। भगवानलाई प्रकट भएको देखेर यमराज र ब्रह्माजी दुवैले चाँडै नै प्रणाम गरे। हतार हतार हे प्रभु उठ्नुभयो, चाँडै प्रणाम गरे। अनि महाविष्णु भगवानले मेघको जस्तो गम्भीर वाणीले ती दुवैलाई भन्नुभयो, तिमीहरू दुवै यहाँ के कारणले आयौ, किन आयौ? के दानवहरूद्वारा केही दुःख भयो? यमराजको मुख खिन्न मलिन छ। के कारणले यमराजको काँध शरीर निहुरिएको छ, न्यु न्यु र भइरहेका छन् त किन? हे ब्राह्मण, यो सबै मलाई भन। यसरी भगवानले सोधेपछि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले भन्नुभयो, हजुरका दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मानवहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी पदलाई प्राप्त गरिरहेका छन् प्रभु। त्यसले गर्दा यमपुरी नरक शून्य भयो नि त। के भयो? यमराजको नरक, मेरो नगर के भयो? शून्य भयो। यसै कारणले यी यम अति दुखी छन्। यी यमराजको नगर खाली हुनु पनि मेरो खाली हुनु जस्तै हो, म त मालिक हुँ, मैले लगाएको छु काममा। त्यसैले यी यमराज एकदम दुखी छन्। ब्रह्माजीले यसरी भनिदिनु भयो। ती राजासँग यिनले युद्ध गरे, युद्ध पनि गरे, मार्नलाई कालदण्ड पनि लिए, तर हजुरको चक्रद्वारा पराजित भएर आज म भएका ठाउँमा यी आएका छन्। यिनको रक्षा गर्नु पर्यो प्रभु। हजुरमा महात्मा भक्तहरूलाई हामीहरू दण्ड दिनमा सक्षम छैनौँ। हजुरका जो महात्माहरू छन्, हजुरका भक्तहरू छन्, हे श्रीहरि, श्रीहरिका भक्तहरूलाई हामी दण्ड दिन सक्दैनौँ। ब्रह्माजी पनि यसरी भन्नुहुन्छ, हे महाविभो, त्यसैले हामीहरू हजुरका शरणमा आएका छौँ। त्यसकारणले ती राजालाई दण्डित गरेर यी आफ्ना यमराजको रक्षा गरिबक्सियोस्, नभए त प्रकृतिको नियम नै बिग्रिने भयो नि त। ब्रह्माजीले गरेको यस्तो कुरा सुनेर हाँस्दै भगवान अच्युतले ब्रह्माजी र यमराजजीलाई भन्नुभएछ, हे ब्रह्मा, म लक्ष्मीलाई त्याग्न सक्छु, प्राणलाई, देहलाई, श्रीवत्स चिन्हलाई, कौस्तुभ मणिलाई, वैजयन्ती मालालाई पनि त्याग्न सक्छु। के भन्दै हुनुहुन्छ है भगवानले, सुन्नुपर्छ। लक्ष्मीं वापि परित्यक्षे प्राणां देह मथापि वा श्रीवत्सं कौस्तुभं मालां वैजयन्ती मथापि वा। के भन्दै हुनुहुन्छ यहाँ? श्वेतद्वीपलाई, वैकुण्ठलाई, क्षीरसागरलाई, शेषजीलाई पनि, गरुणलाई पनि बरु त्याग्न सक्छु, तर मेरा भक्तलाई म त्याग्न सक्दिनँ। शेषं च गरुणं वापि न भक्तं त्यक्तुमुत सहे। म आफ्ना भक्तलाई त्याग्न सक्दै सक्दिनँ। यसै प्रकारका विषय भोगहरूलाई त्यागेर मेरो लागि भक्त लागि परेको छ। सबै प्रकारका विषय भोगलाई उसले त्याग्यो, सबै त्याग्यो। मेरो लागि जीवनको पनि त्याग गर्ने ममा समर्पित भएका महाभाग्यशाली ती भक्तहरूलाई म कसरी त्याग्न सक्छु? सक्दिनँ, अर्थात् म त्याग्नै सक्दिनँ। त्यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भन्दछु, रच्दछु, बरु उपाय रच्दछु, तर मेरा भक्तलाई म त्याग्न सक्दिनँ। ती राजालाई पृथ्वीमा मैले 10,000 वर्षको आयु दिइसकेको छु। हे नरान्तक, अहिलेसम्म ती राजाको 8,000 वर्षको आयु बितिसकेको छ। अब शेष रहेको आयु पनि तिनले भोगिसकेपछि मेरो सायुज्य गतिलाई प्राप्त गर्नेछन्। त्यसपछि दुष्ट बेन नाम भएका राजा हुनेछन्। चिन्ता नगर। तिम्रो अहिले यमपुरी खाली भएको छ नि, दोकान बन्द भयो नि, सटर बन्द भयो नि, अब चिन्ता नगर, पटक्कै चिन्ता नगर। ऊ पछाडि तिम्रो व्यापार बढ्नेछ। बेन हुनेछ दुष्ट राजा शासक, तिनले वेदले गर्न भनेका यी सबै महान धर्महरूलाई लोप गरिदिनेछन्। वेदले भनेका कर्महरू कसैले मान्नेवाला छैनन्। त्यस समयमा वैशाख मासका पावन धर्महरू पनि छिन्न भिन्न हुनेछन्। कसैले वैशाख मास भनेको महिना त थाहा पाउँछन्, तर गर्नुपर्ने कर्म थाहा पाउँदैनन्। यसमा कुनै संशय छैन। बेन राजा आफैले गरेका पापले जलेर समाप्त हुनेछन्।
बेन मरिसकेपछि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि नष्ट भइसकेको त्यो धर्मलाई फेरि बचाउनेछु, बढाउनेछु। त्यति बेला प्रसिद्ध वैशाख मासका धर्महरूलाई म प्रजाजनहरूमा फैलाउने काम गर्नेछु। जनजनमा प्रसिद्ध यी वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु र अरूलाई पनि सिकाउनेछु। त्यस समयमा सारा सांसारिक पदार्थहरूको सङ्ग्रहलाई छोडेको ममै प्राण मन लागिसकेको मेरो भक्त हजारौँमा एक हुनेछ। त्यो समयमा कहाँ धेरै हुनेछन् र त्यो समयमा मेरा भक्त गर्ने एउटा एउटा हुनेछन्। ती भक्तहरूमा पनि कोही एकले यी धर्महरूलाई सम्झेर बुझाउनेछ। ती भक्तहरूमा पनि कोही कोही एउटा एउटा हुनेछ है वैशाख मासको बारेमा बताउनेवाला। अझ अगाडि सुरुवातबाटै सबै प्रष्ट रूपमा सबै खुलेर एउटै पनि नछोडी बताउनेवाला त झन् एउटा एउटा मात्रै हुनेछ। त्यो मेरो प्यारो भक्त हुनेछ। भगवान्ले यसरी भनिदिनु भयो। ल हेर्नुहोस् है, नभए टुप्पी पड्काएर सक्छन्, माथि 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 टुप्पी पड्काएर सक्दिन्छन् होइन। त्यसैले सही धर्मलाई बुझेर वैशाख महिनाको प्रचार गर्नेवाला, वैशाख महिनामा कथा सुन्नुपर्दछ है भनेर लगाउनेवाला कोही कोही व्यक्ति मात्र हुनेछन्। र ती व्यक्तिको जो व्यक्तिहरू शरणमा पर्दछन् ती व्यक्तिहरूको पनि उद्धार हुनेछ। भक्तवत्सल भगवानको जय। कस्यिदेव हि जानाति धर्म नेता क्षितौ मम। त्यो समयमा पृथ्वीमा मेरा प्रिय यी धर्महरूको विषयमा कुनै कुनैले जान्नेछन्। हे नरान्तक, त्यसै कारणले तिम्रो कार्य हुनेवाला छ, दुखी नहौ। म माधव नामले प्रसिद्ध वैशाख मासमा पनि समस्त वैशाख धर्ममा निष्ठ महात्मा मनुष्यहरूबाट तिम्रो भाग दिलाउनेछु, चिन्ता नगर। राजाले गरेका पुण्य कर्महरूको पनि उचित समयमा तिमीलाई भाग मिल्नेछ। त्यसैले तिमी शोक नगर, शोक गर्नु पर्दैन। तिमीभन्दा ज्यादा बलशाली भएको हुनाले तिम्रो पराक्रमले प्राप्त हुने भागको पनि तिम्रो शत्रुले भोग गर्दैछन्। उनीहरूले गरेको कर्मबाट आफ्नो भाग प्राप्त गर्दा गर्दै पनि भाग प्राप्त गर्ने तिमीले दुखी हुनु ठिक छैन। जो व्यक्तिहरू पृथ्वीमा तिमीलाई उद्देश्य गरेर वैशाखमा प्रतिदिन गरिने कर्म, स्नान, अर्घ्यदान, अन्तिम दिनमा जलले भरिएको घडा र दही अन्नदान गर्दैनन् भने तिनीहरूका वैशाख मासमा गरेका समस्त कर्महरू विफल हुनेछन्। चिन्ता नगर, तिमीले पनि त्यो भाग प्राप्त गर्नेछौ, किन चिन्ता गर्छौ? त्यसकारणले ममा तल्लीन तिमीलाई भाग दिने भएको राजाप्रतिको क्रोधलाई त्याग। मलाई भाग दिनु भनेको तिमीले पनि भाग पाउनु हो, चिन्ता नगर। अरू पृथ्वीमा जो कुनै व्यक्तिले यो वैशाख धर्मलाई गर्नेछन् ती सबैले तिमीलाई भाग दिनेछन्। वैशाख महिनामा जसले घडा दान गर्दछ नि उसले यमराजलाई पनि खुसी बनाएको हो, उसमा अकाल सङ्कटहरू आउँदैन। वैशाख मासमा गर्न भनिएका महान धर्म गर्ने तिनीहरूको धर्म गर्नमा तिमीले विघ्न नगर्नु कहिल्यै पनि। ती व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छाडेर मेरो मात्र पूजा गर्दछन्। जो व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छाडेर मेरो मात्र पूजा गर्दछन् तिनीहरूलाई मेरो आज्ञाले हे धेरै भाग्यशाली, त्यति बेला ती व्यक्तिहरूलाई तिमीले दण्ड देऊ। भन्नुको मतलब वैशाख महिनामा यमराजको चाहिँ कसैले पनि नाम लिँदैनन्, यमको नाम लिँदैनन् र मेरो मात्रै पूजा गर्दछन् भने उनीहरूले वैशाख महिनाको गर्नुपर्ने कर्म त गरे, तर तिमीलाई भाग दिएनन् भने त वैशाखको फल उनीहरूले पाउँदैनन्। अनि त्यति मात्रै होइन, तिम्रो दण्डको भागी पनि तिनीहरू हुनेछन्, तिनीहरूलाई दण्ड देऊ। ल, मैले आशीर्वाद दिएँ। भगवान्ले यसरी आशीर्वाद दिनुभएको छ अरे यमराजलाई। त्यसैले यमराजको पनि स्मरण गरेर यमराजको पनि भाग दिनु अरे वैशाख महिनामा। त्यसैले त सातु दान, घडा दान, जल दान, होइन, यी कर्महरू गर्छौँ हामीले। हामीले यमराजको पनि स्मरण गर्नुपर्दछ अरे। ओम यमाय नमः भन्ने नि, त्यति भन्दा हाम्रो केही बिग्रियो त? बिग्रिएन नि। यति भन्ने। यी राजाबाट तिम्रो भाग दिलाउन सेवक सुनन्दलाई म पठाउँदैछु। अब यी राजालाई पनि अहिलेसम्म थाहा छैन। अब मैले तिमीलाई आशीर्वाद दिएँ, अब म यो सन्देश राजा कहाँ पठाउँछु, राजाले तिम्रा लागि भाग दिनेछन्, चिन्ता नगर। ती सुनन्द मेरा आज्ञाले ती राजा भएका ठाउँमा गएर तिम्रो भागलाई दिलाउनेछन्। यसरी आफ्नो सन्निधिमा यमराज बसेकै बेला गरुडासन व्यापक भगवानले राजालाई सम्झाउनका लागि सुनन्दलाई पठाउनु भयो। ती सुनन्द पनि गएर राजालाई सम्झाएर फेरि भगवानको सन्निधिमा आइपुगे। यस्तो प्रकारले यमराजलाई राम्ररी सम्झाएर भगवान विष्णु पनि अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय।
ब्रह्माजी पनि यमराजलाई सम्झाएर सान्त्वना दिएर त्यसपछि त्यहाँबाट अति विस्मित हुँदै अनुचरहरूले सहित भएर आफ्नो लोकमा जानुभयो। यमराज पनि केही प्रसन्न हुँदै आफ्नो नगरतिर जाँदा भए। त्यसपछि त्यहाँदेखि भगवान विष्णुको निर्देशले गर्दा सुनन्दले सम्झाइएका जो वैशाख धर्ममा परायण थिए ती सबैजनाले यमराजलाई भाग दिन थाले। यमाय नमः भन्दै। जो मनुष्यहरू धर्मराजलाई उद्देश्य गरेर वैशाख मासका पुण्य कर्महरू गर्दैनन् तिनीहरूको वैशाख मासमा धर्म पालन गरेर उत्पन्न भएको पुण्यलाई धर्मराजले स्वयं आफै लिन्छन्, आफै लिन्छन् त्यो धर्मलाई, तर हामीलाई प्राप्त हुँदैन अरे। त्यसैले यमराजको स्मरण गर्नै पर्दछ। वैशाखमा प्रतिदिन स्नान गरेर यमराजलाई अर्घ्य दिनु अरे है, यसरी बताइएको छ। के गर्नु? बिहानै स्नान गर्ने, ओम यमाय नमः भनेर अलिकति जलार्घ्य मात्रै भए पनि दिनु अरे। यसो गरियो भने हामीले गरेको अन्य वैशाख धर्म कथा श्रवण गरेको सम्पूर्ण पुण्यफलहरू अब हामीले पाउँछौँ, यसरी बताइएको छ। अन्यथा वैशाख सेवन गर्नाले प्राप्त भएको समस्त पुण्य विफल हुनेछ। यो मैले बताएको होइन, यहीँ बताइएको छ। कुर्यात् च प्रत्यहं स्नानं दद्यादर्घ्यं यमाय वै वैशाखे सकलं पुण्यमन्यथा विफलं भवेत्। वैशाख पूर्णिमाको दिन जलले भरिएको घडा र दही सहित अन्न दध्योदन पहिले यमराजलाई उद्देश्य गरेर मनुष्यहरूले दिनुपर्दछ। कहिले? वैशाखी पूर्णिमामा। त्यसपछि पितृहरूलाई उद्देश्य गरेर अनि गुरुहरूलाई उद्देश्य गरेर तत्पश्चात मनुष्यले देवाधिदेव मधुसूदन जनार्दन भगवानलाई उद्देश्य गरेर के गर्नुपर्दछ? दान दिनुपर्दछ। जलले भरिएको घडा र दहीको दान गर्नुपर्दछ। शीतल जल दही सहित अन्न पान सुपारी काँसको पात्रमा राखिएको दक्षिणाले सहित भएको सुन्दर फल ब्राह्मणलाई दिनुपर्दछ। ब्राह्मणलाई मधुसूदन भगवानको दिव्य प्रतिमा पनि दिनु। त्यो वैशाख मास धर्मको वक्ता गरिब ब्राह्मणलाई दिनुपर्दछ। जो वैशाखको कथा सुनाइरहेका छन् नि ती ब्राह्मणहरूलाई केही दान दक्षिणाहरू दिनुपर्दछ भन्नुको मतलब यो हो। यहाँ यसरी बताइएको छ, वक्ता जो छन् वक्तालाई दिनु अरे। त तिनै वैशाख मासको धर्म बताउने वक्तालाई आफ्नो शक्ति अनुसार विविध सामग्रीहरूले पूजा गर्नुपर्दछ। मैले त यहाँ जस्तो छ त्यही बताएको हो प्यारो भक्त भागवतहरू। सुनन्दजीले आज्ञा गरे अनुसार ती राजाले भगवानले जस्तो जस्तो बताउनु भएको थियो त्यही त्यही विधि गराए अरे। ती राजा आफ्नो बचेको आयु बिताएर आफूले चाहे अनुसारका भोगहरूलाई भोगेर पुत्र पौत्रादिले सहित भएर भगवान श्री हरिको दिव्यधाम वैकुण्ठमा अन्तिममा जाँदा भए। भक्तवत्सल भगवानको जय। ती राजा वैकुण्ठमा रहन थालेपछि, वैकुण्ठ गएपछि अब पृथ्वीको राजा बेन भए, बेन राजा भए। सबै धर्महरू र विशेष गरेर वैशाख मासका धर्महरू पनि त्यस्तै दुरात्मा बेनले गर्दा लुप्त हुँदै गए। अब दुरात्मना च तेनैव लुप्ता एव बभूविरे, सबै धर्महरू लुप्त भए। यो खराब शासक अधर्मी भयो, शासक खराब भयो भने सम्पूर्ण धर्महरू नाश हुन्छ। त त्यस्तै धर्म नाश भयो। फेरि पृथ्वीमा धेरै जसो मुक्तिमा कारण रूप भएका धर्महरू प्रसिद्ध भएनन् त्यो समयमा। खालि भोगका लागि, आफ्नो स्वार्थका लागि हुने धर्महरू मात्रै प्रचार हुन लागे। जस कसैले वैशाख मासमा गर्न भनिएका यी शुभ धर्महरूको विषयमा जान्न सक्दैन थिए त्यो समयमा बेनले राज्य सञ्चालन गरेपछि अब जन्मेको पुण्य प्राप्त भएर, धेरै जन्मको जो छ, जन्मेको पनि त हामी जन्मेको त्यतिकै होइन नि, पुण्य प्राप्त भएर हो नि। मनुष्य जन्म त्यतिकै कहाँ पाइन्छ र? नभए त विभिन्न तिर्यक योनि पशु योनिहरूमा हामी जान्थ्यौँ होला। एउटा कुनै न कुनै पूर्वजन्मको पुण्य भयो, मनुष्य योनिलाई त प्राप्त गरियो, तर धेरै जन्मको पुण्य प्राप्त भएर त्यसको परिपाक भएपछि अनि मात्र वैशाख मासमा गर्न भनिएका धर्महरूमा बुद्धि श्रद्धावनत भएर लाग्नेछन् अरे व्यक्तिहरू, नभए कहाँ लाग्छन् त्यतिकै। श्रुतदेवले यति भनेपछि मैथिल राजाले भन्नुहुन्छ, बेन नाम भएको दुष्ट राजा पहिलेको मन्वन्तरमा भयो। बेन नाम भएको दुष्ट राजा पहिलेको मन्वन्तरमा भयो। यही बेन फेरि सूर्य वंशमा राजा इक्ष्वाकुको पुत्र हुँदो भयो। यस्तो कुरा मैले पहिले सुनेको थिएँ, तर हजुरले त फेरि ती राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछ भनेर भन्नुभयो। हे महान बुद्धिमान श्रुतदेवजी, यो मेरो संशयलाई हटाइदिनुहोस् न प्रभो भनेर यसरी प्रश्न गर्नुभयो। श्रुतदेवजीले अगाडि गएर भन्नुहुन्छ, पुराणेषु च वैषम्यं युगकल्प व्यवस्थायां न चा प्रामाण्य शङ्का ते कथाया व्यत्यये क्वचित। श्रुतदेवजी भन्नुहुन्छ, हे राजन, पुराणहरूमा जो वैषम्य देखिन्छ नि, जस्तै कहिलेकाहीँ पुराणहरूमा कथाहरूमा पनि भेद आउँछ, एउटै कथा कहिलेकाहीँ टेढोमेढो भइदिन्छ, कथा त एउटै हो सुने जस्तो लाग्छ होइन, प्रसङ्ग त यस्तो हुनुपर्ने, तर गुरुजीले त यो पुराणमा त यस्तो भन्नुभयो, हामी पनि संशयमा पर्छौँ नि। यो युग र कल्पको व्यवस्थाको भिन्नताले गर्दा हो अरे। ल हेर्नुहोस् है, कुनै कुनै युग कुनै कुनै कल्प भन्छौँ नि हामीले, कल्प कल्पान्तरको भेदले गर्दा यस्तो भएको हो भनेर हामीले भन्छौँ नि, यहाँ कुरा त्यही आयो। कल्पको भेदले, युगको भेदले त्यस्तो हुन जान्छ। त्यसरी कहीँ कथामा नमिल्दो कुराहरू देखिए पनि अप्रमाणीयको शङ्का कहिले गर्नु हुँदैन है। यो मैले बताएको होइन, यहीँ बताइएको छ। कहिलेकाहीँ शङ्का देखिन सक्छ, भ्रामक कुराहरू हामीले सुने जस्तो लाग्छ कथाहरूमा नि कहिलेकाहीँ, तर त्यसलाई हामीले शङ्का धेर गर्नु हुँदैन अरे। हे भूपति, दिनदिनै बितेका कल्पहरूमा या दिन दिनै कल्पमा यो निरन्तर भइरहने शुभ कथा मार्कण्डेयजीले, जो शुभ कथा हो त्यो मार्कण्डेयजीले मलाई भन्नुभएको हो। त्यही कथा मैले पनि हजुरलाई सुनाएको हुँ, त्यत्तिकै मैले आफ्नो खल्तीबाट त सुनाएको होइन। मलाई कसले भन्नुभएको हो भन्नुहुन्छ यहाँ श्रुतदेवजी, मार्कण्डेय मुनिले मलाई सुनाउनु भएको थियो। त्यसै कारणले वैशाख मासमा हुने धर्महरू प्रसिद्ध त्यो समयमा बेनका कारणले गर्दा नभएका हुन्, लुप्त भए नि त, कसैले थाहा पाएनन्। यस धर्मका विषयमा त विरक्त भगवान श्रीहरिका, भगवान श्रीहरि विष्णुका, जो भगवान विष्णुमा तल्लीन हुने भक्तहरूले कुनै कुनै एउटा एउटाले जान्दछन्, सबैले कहाँ जान्दछन् र भनेर यसरी यहाँ भन्दै हुनुहुन्छ। श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद अम्बरीशको संवादमा यम सान्त्वना नामक 13औं अध्यायको कथा सम्पन्न भयो। प्यारा भक्त भागवत, अब अर्को भागमा फेरि तपाईँ हाम्रो भेट हुनेछ। भक्तवत्सल भगवानको जय।